कमेन्ट गरिरहेको थियो अघि हजुरको फोटो थियो।
निस्काइरहेको थियो कमेन्ट चाहिँ निस्काइरहेको।
बानेश्वर जक्सन रे हजुरको पहिलाको।
Hi everyone, namaste. Well, आज लाइभ आउनुको रिजन, सबैजनाले प्लिज पूजा दिदी केही बोलिदिनुहोस् न, किनभने हामी मात्रै कराइरहेको, तपाईँ केही बोलिदिनुहुन्न भनेर धेरैले म्यासेज गर्नुभएको थियो। र प्लिज मलाई यो टाइममा केही क्वेसन पनि नसोध्नु होला। जस्ट मलाई आफ्नो मनमा लागेको कुराहरू मात्रै भने, किनभने म यति साह्रो रियाक्ट गर्ने मान्छे पनि होइन। र जस्ट मलाई माया गर्नेहरूलाई को लागि चाहिँ म आज लाइभ आएको छु। मेरो कारणले तपाईँहरूलाई गाली खाइरहनु भएको छ, काहीँ के भएछ, प्लिज सरी, यसको लागि चाहिँ म सरी भन्छु, किनभने मेरो लागि सबैजनाले हुन्छ नि के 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 गरिरहनु भएको छ, प्लिज नगर्नु, कसैलाई पनि केही ह्याम्पर नहोस्। किनभने म आज यही बारेमा लाइभ आउनुको रिजन पनि त्यही थियो। र प्लिज मलाई सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ थाहा छ, तर कसैलाई पनि मेरो कारण मेरो थ्रु नगइदिनुहोस्, छोडिदिनुहोस्। लाइफमा भनिन्छ नि सत्यको जित हुन्छ भनेर, हामीले कहिले पनि आफूलाई प्रुफ गरिरहनु जरुरत पनि छैन। र तपाईँहरू मेरो लागि हुनुहुन्छ भनेर भगवान्लाई थाहा छ, या फिल्म लाग्दा या मलाई जति बेला पनि मेरो गीत रिलिज हुँदा होस्, मेरो फिल्म रिलिज हुँदा होस्, तपाईँहरूले मलाई एकदमै धेरै साथ दिनुभएको छ। त्यो नै मेरो लागि सबभन्दा ठुलो प्रुफ हो भन्न चाहन्छु। र प्लिज मेरो कारणले तपाईँहरूलाई हर्ट भइरहेछ भने I am really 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 sorry, कान समात्छु यहाँबाट। र प्लिज अब हुन्छ नि मलाई थाहा थिएन यो चिजहरू, केही थाहा छैन भनिन्छ नि, आफूले खनेको खाल्टोमा आफै नै परिन्छ भनेर, त्यही नै भएको जस्तो फिल भइरहेछ। र यसमा मैले रियाक्ट गर्नुपर्ने केही जरुरत पनि छैन, र किनभने म यो चिजमा पर्नु खासै मैले आवश्यक पनि ठानिरहेको छैन। सबैजनाले भनिरहनु भएको छ प्लिज आइदिनुहोस् न लाइभमा, बोलिदिनुहोस् न भनेर, किनभने अब बोल्नु पनि रिजन छैन कि रिजन हुनु पऱ्यो नि केही बोल्नुलाई, अब त्यो छैन। तर अब जब मेरो अडियन्सको कुरा आउँछ त्यसपछि चाहिँ मलाई बोल्ने मेरो बाध्य नै हुन्छ। र मेरो अडियन्सलाई कसैले केही भन्यो भने अभियसली मलाई पनि चित्त दुख्छ, र मलाई कसैले केही भन्यो भने मेरो अडियन्सलाई पनि चित्त दुख्छ, त्यो स्वाभाविक कुरा हो। र यसलाई म नयाँ कुरा पनि लिँदिनँ त्यो, किनभने म आफै पनि कसैको हुन्छ नि डेन्जर फ्यान हो होइन। कसैले केही भन्दा म युनाइटेड कलेजमा थिएँ, I think म यो कुरा सेयर गर्न चाहन्छु। म युनाइटेड कलेजमा हुँदाखेरि म र मेरो साथी यति डेन्जर झगडा गर्थ्यो, कसको लागि भन्दाखेरि आफ्नो आइडलको लागि क्या, हान्ना हानै पर्थ्यो। अब त्यो चिज के भन्छ, त्यो नेचुरल चिज हो क्या, त्यो मैले पनि पार गरेर आएको मान्छे हो। भोलि आउने डेजको लागि पनि हुन्छ नि त्यो सबैले गर्ने नै हो। र त्यही भएर कसैले पनि कसैलाई नराम्रो नभनौँ, किनभने हामीले कसैलाई पनि नराम्रो भनेर हामी अगाडि बढ्न कहिले पनि सक्दैन। भगवान् छ, भगवान् भरोसा छ सबै थोक, बी पोजिटिभ, कसैले पनि रियाक्ट नगरिदिनु होला भन्न चाहन्छु, किनभने यो गर्नु उचित पनि होइन, किनभने हामीले केही गरेकै छैन, हामी आफ्नो वेमा आफ्नो काम गर्ने हो त्यो जस्तो लाग्छ। र प्लिज मेरो अडियन्सलाई कसैले केही भन्दा चाहिँ मलाई पनि नराम्रो लाग्छ, र त्यसको लागि म सबैजना मेरो अडियन्सलाई, मेरो सबै माया गर्ने शुभचिन्तकहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने I'm sorry, मेरो थ्रु तपाईँलाई कसैले पनि नराम्रो भन्यो या केही भयो भने, हुन त यो भनिरहेको चिज हो, आइरहेको चिज नै हो, अगाडि पनि डेजमा मलाई सबैले त्यो भनिरहेको, तर म कहिले पनि रियाक्ट गर्ने मान्छे होइन, किनभने त्यो रियाक्ट गर्ने त्यो देख्दा पनि देखिनँ क्या, किनभने भगवान्ले सबै देखाएको छ, मेरो टाइममा सबैजना साथ दिनुभएको छँदैछ होइन। अब त्योभन्दा अब मैले के भन्नु, त्यही नै हो। सबैजनालाई प्लिज राम्रोसँग बस्नुहोला। हामी अहिलेको सिचुएसनै यस्तो छ, हामी घरबाट बाहिर निस्किन पाउँदैन, सबैजना हुन्छ नि भेट्न मन छ, कसैलाई भेट्न पाएको छैन। र आज मलाई हुन्छ म खासै हतपत लाइभमा आउने केटी चाहिँ होइन, मलाई खासै अप्ठ्यारो लाग्छ अब, तर पनि तपाईँहरूसँग आज केही कुराहरू गर्नेछौँ र मेरो साथीहरूसँग पनि कनेक्ट हुनेछौँ। र मलाई धेरैजनाले प्लिज यस्तो चिजहरूलाई नहेर्नुहोस् भन्छ, मलाई केही पनि फिलै भएको छैन त म किन हेर्छु होइन। र किनभने यो मैले बनाएको खाल्टो पनि होइन, सबैजनाले, किनभने यो भनेको चिज पुरानो चिजलाई मैले यदि चाहेको थिएँ भने यो पहिला नै मैले केही गर्न सक्थेँ होला, किनभने मलाई यो चिज केही पनि लाग्दैन, किनभने म यति ठुलो ठुलो चिज पार गरेर आएको मान्छे हो, मलाई यो सानो तिनो चिजले मलाई 1% पनि ह्याम्पर गर्दैन। जब मेरो फ्यामिलीले मलाई गाली गर्छ या फ्यामिलीले मलाई चाहिँ रुचाउँदैन मलाई भने चाहिँ त्यो चिजले चाहिँ मलाई ह्याम्पर गर्छ र मेरो अडियन्सले मलाई। र मेरो अडियन्स स्ट्यान्डर्ड छ कि चिप छ कि त्यो मलाई मेरो भारी बोक्ने अडियन्स पनि मेरो फिल्म हेर्न आउनु भएको छ भने त्यो मेरो लागि गर्वको कुरा हो क्या। म कुनै पनि स्ट्यान्डर्ड लेभल हेर्दिनँ मेरो अडियन्समा को कस्तो छ केही पनि म हेर्ने खालको पनि होइन। मेरो लागि जस्तो पनि मेरो अडियन्स हो र लाइफमा म सबै थोक सहन सक्छु, तर I think मेरो अडियन्सलाई कसैले केही भन्यो भने सहन सक्दिनँ, किनकि मलाई पनि कसैले केही भन्दाखेरि सहन सक्नुहुन्न, त्यो मलाई थाहा छ। र म एकदमै प्राउड फिल गर्छु मैले यो सेक्टर चुज गरेँ र यो सेक्टरमा चुज गरिसकेपछि तपाईँहरूको साथ पाएँ। I think धेरै नै लक्की फिल गर्छु। सरी, मैले कतिजनाको हेर्न पाइरहेको छैन। म आकाशलाई पनि जोइन गर्नेछु र मेरो साथीहरूलाई पनि म जोइन गराउने नै छु। भक्नु है। हाई वर्षा, मलाई लाइभ ल्याउने तिमी हो।
म खाइरहेको।
के खाँदैछौ?
मोमो।
के खाँदै?
मोमो मोमो। के छ?
घरमा सुपर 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 चाहिँ उपर।
म अघिदेखि कुराहरू सुनिरहेको थिएँ।
मलाई कस्तो लाज लाग्छ क्या लाइभमा आउनु, मलाई कस्तो अप्ठ्यारो लाग्छ। तर you are the one.
तिम्रो फर्स्ट टाइम होला है?
होइन, तिम्रो मेरो त फर्स्ट टाइम हो, तर अनि कस्तो भइरहेको छ भन न।
अनि कस्तो हुँदैछ तिम्रो लकडाउन?
मेरो त के हुनु, घरमा बस्यो, म मोटा छु, तिमी पनि मोटा।
मेरो त कुरा छोडो।
मेरो तिम्रो स्ट्रक्चर एउटै छ नि, याद छ? यो लाग्छ नि हाम्रो।
अनि रमाइलो हुँदैछ अहिले लाइफ
रमाइलो छैन यार, सुटिङको याद आइरहेछ, क्यामेरा एक्सन कटको याद आइरहेछ, खाना याद आइरहेछ सुटिङको।
है?
अनि अब यो 15 गतेसम्म त खुल्छ जस्तो लाग्दैन मलाई है,
I know. होइन, म अरे मेरो त बरु सुटिङ चलिरहेको थियो, मेरो त प्रब्लम भएन। तिम्रो त झन् फिल्म रिलिज नै थियो नि त।
एक हप्ता।
त्यही त, एक्ज्याक्टली, त्यो नराम्रो क्या।
तर होप सो अब राम्रै हुन्छ होला। तर हामी चाहिँ नजुधौँ है फेरि फिल्म जुध्यो है।
कहाँ मेरो सुटिङै सकेको छैन, कहाँ जुत्छ?
किन यस्तो के अरे
सुटिङै सकेको छैन मेरो।
होइन, यस्तो हुन्छ क्या, अब सबै फिल्म आउँछ नि त होइन, अनि एकैचोटि अब डेट पाउन पनि गाह्रो हुन्छ नि त।
अँ
अनि लास्टमा के आउँछ, पूजा र वर्षा जुधे,
अँ अँ न्युज अझ फिल्म मात्र जुधे त हुँदैन, मान्छे जुधाइदिन्छ फेरि।
अनि मान्छे जुधाइन्छ। तर I थिङ्क कतिपय चिजहरू मिडियाको कारणले अझ हुन्छ नि, हामी एक अर्कामा टाढा भए जस्तो पनि लाग्छ क्या मलाई, बुझ्यो नि?
अँ या
जब कि हाम्रो बिच त केही भएको हुँदैन, मिडियामा चाहिँ धेरै भइसकेको हुन्छ क्या।
होइन, त्यो धेरै नै भएको हुन्छ कि त्यो चिजहरू केही नै हुँदैन यत्तिकै नचाहिने टाइटलले गर्दाखेरि पनि ए यसले मेरो बारेमा त्यस्तो सोचेको हो कि भन्ने चाहिँ आउँदो रहेछ क्या अलिअलि चाहिँ।
होइन, त्यही चिजले नै हो क्या मान्छेको माइन्डमा नेगेटिभ क्रिएट गर्ने।
ए अनि साँच्चै एउटा क्वेसन सोध्नु मन थियो मलाई। अनि तिमी आफ्नो फ्यान पेज आफै खोलेर अनि आफै कमेन्ट गर्छौ त?
भन। अब त्यो मात्र हो र, मैले पे गर्छु होइन, मैले अनि सबलाई के अरे पेमेन्ट दिएर राखेको छु होइन। सुन न, सबजनाले मेरो घरको तल आउँछ नि त,
मलाई पनि देऊ न पेमेन्ट।
पैसाको कुरा नगर, यति धेरै पैसा छ मसँग कुरै न। अनि त्यो मात्र हो र, म अब हेर यो लाइफमा जति आएको छ म त अब अहिले एकछिनमा जानुपर्छ कमेन्ट दिन, मेरो चिटिक्क हतार छ मलाई होइन। वर्षा, सकेसम्म हामी धेरै नबोलौँ है, मलाई अहिले फेरि कमेन्ट
होइन, त्यही हो, स्टे पोजिटिभ, स्टे हेल्दी, कोरोनाबाट टाढा बस, नेगेटिभिटीबाट टाढा बस हामी दुवैजना होइन। So I think that's the main मन्त्र हो जस्तो लाग्छ मलाई त्यो चाहिँ।
त्यो त अभियसली हो।
मलाई खाना पकाउनु छ यार, I have to go.
Okay ल, thank you so much, love you, see you soon.
Love you, take care, bye, see you.
Okay, bye bye, see you. Well, Barsha हो मलाई आज पूजा लाइभमा आउन भनेर। त्यो एउटा I think यो एउटा पोजिटिभ हो, उसले मलाई सपोर्ट गर्नु पनि, किनभने हरेक चिज हामीले कतिपय चिजहरू मनमा दबाएर राख्नु पनि हुन्न। म लकी फिल गर्छु र राम्रो राम्रो साथीहरू चाहिँ सँग कनेक्ट हुन पाउँदा। र वर्षा चाहिँ एकदम मलाई पोजिटिभ लाग्छ क्या, ऊ देख्ने बित्तिकै I don't know why है, एकदमै त्यो रोनले रोन के अरे देख्ने बित्तिकै ऊ मलाई पोजिटिभ फिल आउँछ, उसको फेसमै एउटा पोजिटिभ भाइब छ क्या। अनि त्यो मान्छेहरूसँग मलाई फेरि एकदमै कनेक्ट भइहाल्छु र त्यो सजिलो लाग्छ। तर कोही मान्छे हुन्छ बोल्न खोज्छ मन लाग्छ तर खै हे भन्ने खालको फिलिङ्स आउँछ, त्यो चाहिँ खोइ त्यो इनरबाट थाहा हुने होला क्या को कस्तो भनेर। तर वर्षा चाहिँ सो भेरी सो स्विट छ, स्विट पर्सन छ है एकदमै, र धेरैले पनि माया गर्नुहुन्छ वर्षालाई, त मलाई एकदमै खुसी लाग्छ। र कतिपय कुरामा हेबिटमा हामी दुईजना के एउटै छ, एकदमै चञ्चले, एकदमै हामी क्लियर छौँ क्या, जे पनि एकदमै फ्याट फुट बोल्ने, कसैलाई नराम्रो हतपत भन्न खोज्दैन, तर हामीलाई कसैले नराम्रो गरेर हामी छोड्दा पनि छोड्दैन। Okay, anyways thank you Varsha. Aakash दाईसँग लाइभ। ओके, मलाई रोनले एकदमै डिस्टर्ब गरिरहेको छ किन मैले उसलाई टाइम दिएन। म यति जेलस छ नि रोन, कुरै नगर्नु उसलाई, अरूलाई चाहिँ मैले टाइम दिएँ, मलाई मतलब गऱ्यो भने एकदमै जेलस गर्छ। र म आकाशलाई कनेक्ट गर्छु। र मैले कमेन्टहरू पढ्न पाइरहेको छैन, sorry for that. Hi Aku, please mask है,
ल ल,
प्लिज मास्क होइन।
पुरो लकडाउन छ यहाँ, अब के देखाउने हजुरलाई?
ए दाङ है, तुलसीपुर, जे सबै कतिले हेरिरहनु भएको छ, आकाश दाङको तुलसीपुर मेन सिटीमा छ, देखिहाल्नु हो, गएर भेट्न सक्नुहुन्छ।
यो के अरे, के छ हालखबर?
प्रज्वलले होइन जिस्काउनु थालिसक्यो।
के छ हालखबर? मैले अघिदेखि सुनिरहेको थिएँ हजुरको कुरा।
ए मेरो हालखबर एकदमै ठिक छ, राम्रै छ, रमाइलो छ।
त्यही त, मैले अघिदेखि लाइभ 5मा आउँछु भन्नुभएको थियो, त्यसैले मैले 5देखि नै कुरेर बसिरहेको थिएँ हजुरको लाइभको कुरा।
म पनि ठ्याक्कै 5मै लाइभ आएको थिएँ होइन। कतिपय चिजहरू बोल्न मन लागिरहेको थियो क्या, किनभने पूजा आकाश फ्यान क्लब हुन्छ नि फेक थियो यस्तो यस्तो भन्ने कुराहरूमा कतिपयहरू न्युज आइरहेको रहेछ क्या। मैले कसले के भन्यो त्यो त मलाई मतलब भएन होइन, तर मलाई चाहिँ कस्तो भने मेरो अडियन्सलाई भन्दाखेरि चाहिँ अलिकति चित्त दुखेको, न त मलाई 1% पनि ह्याम्पर त गर्दैन, तर मलाई माया गर्ने मान्छेलाई भन्दा चाहिँ अलिकति अलिकति चाहिँ हुँदो रहेछ पोइन्ट।
होइन, त्यो पनि दुखिरहेको थियो किनकि म पनि हजुरको फ्यान नै हो। किनकि फर्स्टमा मैले मुभी गर्नुभन्दा अगाडि त हजुरले स्टार्ट गरिसकेको थियो मुभी गर्न, होइन? अनि त्यसले गर्दा हजुरको मुभी म हलमा गएर हेर्न जाँदाखेरि, चङ्खे पङ्खेसँग हेर्न जाँदाखेरि त्यहाँ चाहिँ म हजुरको ठुलो फ्यान भएको थिएँ मुभी हेरेर, एकदम मन परेर। अनि त्यहाँदेखि क्रस नै, एक किसिमको क्रस नै भएको हो हजुर, होइन? र फ्यानहरू फेक भन्दा म पनि फेक हो कि भन्ने ठाने मैले त। म त फेक, म त रियल होइन। अनि त्यस्तो कुराहरू, कतिपय कुराहरू नेगेटिभ पनि हुन्छ। नेगेटिभ कुरालाई हामीले फलो गर्दै जाने होइन। कतिपय ठाउँमा हामी एउटा सक्सेसको लेभलमा जाँदाखेरि नेगेटिभको स्ट्रगल, अब्सट्याकल्स धेरै आउँछ, त्यसलाई हामीले क्रस लेभलहरू पार जाने हो, होइन? यो पनि एउटा एक किसिमको लेभल र त्यसलाई नेगेटिभली नलिनु, होइन? एउटा पोजिटिभ वेमा जानुपर्छ एटलिस्ट एउटा ठाउँमा।
होइन, मैले यही लाइभ थ्रु पनि मैले मेरो अडियन्सहरूलाई सरी पनि भनिसकेँ होइन। अनि अहिले त भर्खर वर्षाले मलाई जिस्काइ पनि सक्यो, तिमीले त के हो फ्यान किन्छौ रे। अनि I think fan किन्न पाउने भए, कमेन्ट किन्न पाउने भए त कति किन्थ्यो होला क्या है। आमा मलाई थाहै छैन होइन, कहाँ पाउँछ कहाँ किन्न त्यो पनि मलाई थाहा छैन होइन। तर I think जतिको सोच जति आफूलाई थाहा हुन्छ त्यति नै बोल्ने हो मान्छेले, त्यस्तो लाग्छ मलाई। तर यो चिजलाई पनि म नेगेटिभ लाँदिनँ होइन, किनभने योभन्दा अगाडि पनि मलाई धेरैजनाले भनि नै रहेको हो, तर यो कुरा मैले ठुलो लिएको पनि थिएन होइन। तर जतिबाट साथ आएको साथ आउँछ नि, अनि त्यही नै खुसी लाग्छ क्या। अनि मलाई त्यस्तो चिजमा बोल्नुपर्ने जरुरतै जस्तो लाग्दैन, किनभने एउटा लकी फिल गर्छु। अनि त्यही भएर
एउटा म के भन्न चाहन्छु भने, एउटा काम गर्ने ठाउँमा हामी जुन काम गर्छौँ, एउटै थालमा भात खान्छौँ, त्यो ठाउँमा कतिपय मान्छे नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ, तर हामीले मान्छेलाई मतलब भन्दा पनि हामी एउटा युनिटी भएर काम गर्ने हो, एकता भएर काम गर्ने हो होइन। एउटा ठाउँमा बसेपछि कसरी हुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई माथि लग्ने कुरा गर्ने हो। त्यो एकअर्कामा रिस गरेर अर्काको ब्याक बाइट गरेर त्यो फाइदा छैन हामीलाई केही पनि। जहाँ
होइन, म त एकदमै विद्वान, एकदमै ठुलो मान्छेहरूले के भना भए चाहिँ मनमा लाग्थ्यो होइन, तर म आफैले पनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, मैले सुनेको थिएँ, म पहिला चाहिँ मेरो आमाले पाएको छोरी म मात्र, मेरो दिदी बहिनी कोही पनि छैन बाई the way है। मैले कसैलाई दिदी पनि भन्दैन, म कसैलाई केही पनि भन्दैन, मैले अहिलेसम्म बोलेको पनि छुइनँ कोहीसँग पनि।
रोहन
मेरो आमाले पाएको म एक्लो छोरी हो होइन, त्यही भएर यस्तो यस्तो कुराहरू सुनिरहेको थिएँ मैले। अडियन्सहरूलाई भन्न पनि चाहन्छु, यो चिजहरू मलाई केही पनि थाहा छैन र म अहिलेसम्म फेस पनि भएको छैन, त्यस्तो चिजमा परेको पनि थिएन। अनि म मम्मीको एक्लो छोरी हो, बाई the way आकाश श्रेष्ठलाई पनि थाहा छ।
म पनि एक्लो छु।
होइन, एटलिस्ट यो वर्षा दिने त होइन।
अनि आज ठ्याक्कै एक महिना पुगेर रहेछ त्यो लकडाउन स्टार्ट भएको होइन। अझ हामी लकडाउन स्टार्टको बेलामा फर्स्टमा लाइभ आएको थियो, ठ्याक्कै एक महिनापछि आज हामी लाइभ आएको छ।
म लाइभ आउनु थिएँ कि
त्यो
वर्षाले हामीलाई के सबैजनाले दुईजना लाइभ आउन भन्नुभएको, धेरैले रिफर गर्नु भएको थियो, वर्षाले त बोल्नु न भनेको थियो, मलाई पनि आएको थियो होइन। अनि मैले अनि अस्ति पनि आउन खोजिरहेको थिएँ, त्यो टाइम त्यो सिचुएसन जे चिजको लागि पनि राइट टाइम चाहिने रहेछ कि, I think this is the right time होइन, त्यही नै भयो। अनि रमाइलो भइरहेछ।
रमाइलो हुन्छ। अब म भेट्नुपर्छ होइन, अनि घुम्न जानुपर्छ, मिठो मिठो खानुपर्छ।
रोहन हेर्न सबै तानेर बस्छ प्लिज। अनि खाजा खायो?
खाए। कहिले त दाङतिर आउने? यसो दाङतिर आयो भने नि कहिले घुम्न।
म अहिलेसम्म दाङ आएको छैन।
अब नेक्स्ट टाइम आउनुपर्छ है।
होइन, म अस्ति आउँछुको टाइममा प्रमोसनको टाइममा आउने भन्ने कुरा थियो, तर जाने हामी सबैजना प्लान पनि भइसकेको थियो, त्यो टाइममै क्यान्सल भयो। तर होप सो अब नेक्स्ट टाइम अब रिलिज डेट कहिले हुन्छ त्यो टाइममा आइन्छ होला, किनभने योपालि अब पब्लिसिटी झन् डबल गर्नुपर्ने हुन्छ, अनि त्यो टाइममा अब सबै ठाउँतिर हिँड्नुपर्ने हुन्छ। अब हेरौँ त्यही बेला आउँछु।
ए ओके।
त्यहाँको वेदर कस्तो राम्रो छ है, त्यहाँ स्काई हेरेर थाहा भयो।
हिजो राति गड्याङ गुडुङ रातभरि चट्याङ परेर पानी परेर हैरान थियो, अहिले घाम लाग्छ।
ओके, अनि हजुरलाई केही भन्नु छ? हाम्रो जतिपय मेम्बरहरू हुनुहुन्छ सबै उहाँले आफै बनाउनु भएको उहाँहरूको क्लब छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यान सपोर्ट एकदमै हामी ब्लेस्ड फिल गर्छौँ त्यसको लागि, किनकि गड गिफ्टेड नै हो। एउटा फ्यान भएर आउनु भएको छ सबजना होइन, एकदम गड गिफ्टेड लाग्छ मलाई, एउटा ब्लेस्ड नै फिल हुन्छ। र एउटा एज कपल पनि एकदम राम्रो रुचाउनु भएको छ र सायद यो सधैँभरिलाई निरन्तर चलिरहन्छ जस्तो लाग्छ होइन।
र एकदम प्राउड फिल गर्छु क्या, यति धेरै माया गर्नुहुन्छ नि, तर त्यही भएर सबैजना सक पनि हुनुहुन्छ होला क्या, किनभने यति धेरै किन सपोर्ट गर्छु उसलाई मात्र यस्तो यस्तो। जब जो मान्छे राम्रो पोजिटिभ आफ्नो हुन्छ त्योलाई यत्तिकै भगवान्ले पनि साथ र दर्शकको पनि यत्तिकै साथ हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यही भएर यो चिजमा हामीले खास बोल्नु जरुरत त थिएन, तर पनि कतिपय चिजहरूमा
होइन, एउटा पोजिटिभ चिज भएपछि त्यहाँ नेगेटिभ चिज पनि हुन्छ क्या। यदि भगवान् भन्ने चिज हुन्छ, राक्षस पनि हुन्छ होइन। अनि यदि खानेकुरा हुन्छ भने त्यहाँ टोइलेट पनि हुन्छ, थाहा छ।
त्यो त
त्यही भएर यस्तो कुरालाई माइन्डमा गर्नुहुन्न केही कुरा पनि होइन। र आफू कसरी हुन्छ एउटा आफ्नो बाटोमा हिँड्ने हो, सबैजनाले माया गर्नुभएको छ, सबैजनाले एउटा सपोर्ट गर्नुहुन्छ, त्यसलाई फलो गर्दै हुने हो। एउटा त्यो कुरालाई ध्यानमा राख्नुपर्छ कि म अहिले कहाँ छु र मैले कतिजना अडियन्सहरूलाई मैले खुसी बनाउन सक्छु, एन्टरटेन गर्न सक्छु र त्यो कुरालाई फलो गर्ने पो हो नि। यो मान्छेले के भनिरहेछ कस्तो, सायद न्युजमा पनि धेरै कुरा आएको भएर न्युज फेक न्युजलाई पनि अब रियालिटी नै हो भन्ने कुरा अलि टाइटलहरूदेखि लिएर सबै कुरामा विश्वास गर्न लायकको बन्न सक्छ नि त कतिजना दर्शकहरू, त्यो कुरा पनि हुनसक्छ।
र त्यो कुरालाई फलो नगरिकन आफ्नो बाटो लाग्ने, आफ्नो एउटा काम गर्ने, राम्रो राम्रो काम गर्ने हो जस्तो लाग्छ।
त्यो त सही नै। Okay, thank you so much लाइभमा जोइन भएर आफ्नो केही मन्तव्यहरू तपाईँले राखिदिनु भएकोमा। र जहिले पनि एउटा थ्याङ्कफुल रहनेछु, एउटा राम्रो साथी पाएको छु इन्डस्ट्रीमा र खुसी छु।
कसलाई?
Thank you so much Akash Shrestha.
ल, सकेको छ लाइभ बोलेर।
ए अझै बोल्ने हो? ए ल ल हुन्छ।
म त भोलि बिहानसम्म बोल्ने हो। म त अल्छी लागिरहेको छ कि म के गरौँ गरौँ भइरहेको छ, त्यो लाइभमा पनि बोलिरहेको छु भोलि बिहानसम्म।
ए ओके, मैले सोचेँ कि हजुर केहीमा बिजी होला, अनि फेरि म धेरै, किनभने म लाइभमा पो हजुरलाई फेरि आउट भयो कि भनेर। होइन, बोल्नु मन लाग्छ नि त, हजुर बोल्नु केही फरक पर्दैन।
अब के कामै छैन, अब हेर्नु न, अब चोकमै छ घर, यताउता निस्किनु भन्नु मिल्दैन, पुलिस अगाडि छ, पुलिस अगाडि भयो भने डर पनि हुन्छ एक किसिमको होइन। अब राम्रो पनि हो, सेफ हुन्छ आफूलाई, सेफ पनि हो, एकअर्का घरभित्र बसेर सेफ पनि भइरहेको छ। अहिले झन् 50+ नेपालमा भेटिसकेको छ अहिले सङ्क्रमण कोरोनाको। र यो टाइम नै हो हामीले आफूलाई कन्ट्रोल गरेर राख्ने। अस्तिसम्म जति जे थियो अलि लुज नै थियो, अहिले झन् कन्ट्रोल गरेन भने झन् गाह्रो हुन्छ होइन। सो त्यही हो, फ्यामिलीसँग छु अहिले र त्यो ठिकै छ सबै कुरा। अब हजुरसँग भेट्न पाएको छैन, हजुरसँग भेट्ने मौका चाँडै पाउँछु मैले खुल्ने बित्तिकै।
हेरौँ let's see, अब मेरो बर्थडेमा नै आइपुग्नुहुन्छ हुन्न।
यो 15 गते खुल्ने कुरा छ जस्तो लाग्छ मलाई। प्राइभेट गाडीहरू चाहिँ चल्न दिने भन्ने कुरा सुनेको थिएँ मैले। अनि प्राइभेट गाडी चल्ने भएपछि म आउँछु।
ठिक छ।
के छ अहिले, कसरी दिन कटिरहेको छ हजुरको?
मेरो दिन त खासै के गरेको छैन, त्यही घरमा बस्यो अनि गेमहरू खेलिरहेको हुन्छ, साथीभाइहरूसँग लुडो टिम छ हाम्रो, सृष्टि हामीहरू खेलिरहेको हुन्छ। अनि त्यसपछि यही हो, रोहनसँग टाइम पास, अनि मम्मीसँग एकछिन गफ गऱ्यो अनि केही खायो, त्यही हो। अरू त केही छैन अहिले लाइफमा पनि छैन।
जस 1 मन्थ अगाडि जुन लाइभमा हजुरसँग कुरा भएको थियो त्योभन्दा अलि दुब्लो देखेको छु मैले हजुरलाई। धेरै खाएर बस्नु न के नखाइकन बस्नु जस्तो लागेको छ।
होइन नि, झन् खान्छु मैले त अहिले त, किनभने काम केही छैन, हिँड्नु पाएको छैन, अनि खायो अनि सुत्दाखेरि के हुन्छ त्यो हो नि त। घाना दिदीले के साह्रो लजाएको चाहिँ भाइ, म घाना दिदी म लाइभमा हुन्छ नि, लाइभ आउँदा लाइभमा लाग्छ कि होइन?
मेरोमा मेरोमा कमेन्टहरू आएकै छैन।
हजुर,
मेरोमा कमेन्टहरू आएको छैन क्या।
ए कमेन्ट आएको छैन?
ओहो।
ए मेरोमा आइरहेछ, सोनामले नन स्टप मेसेज गरिरहेछ। सोनाम यति टेन्सन थियो है, म के अरे लाइभ आउँछु भन्दाखेरि के बोल्छु त नि भनेर डराएर त्यो बिचरा म, किनभने उसलाई एकदम माया गर्छ नि त, हुन त सबै टिमले मलाई माया गर्नुहुन्छ, तर सोनाम चाहिँ फेरि अघिदेखि मुटु ढुकढुक ढुकढुक भयो भन्दै थियो बिचरा।
अनि अस्ति हजुरले किन मलाई ब्लक गर्नुभयो भन्ने न्युज आएको थियो, के साँचो हो त्यो कुरा?
होइन, ब्लक भने यस्तो हुन्छ क्या, अब हामी फ्रेन्ड हो नि त, कहिलेकाहीँ घुर्की लाउन मन लाग्छ होइन, कहिलेकाहीँ अनि सबैजनालाई नोटिस हुन्छ नि त मैले के गरेँ भने अब हुन्छ नि त, हजुरलाई ब्लक गरेँ अनि त्यो चिजहरू सुन्नु रमाइलो लाग्छ क्या। अनि त्यो कारणले त त्यसको भोलिपल्ट मैले अनब्लक गरिहालेँ नि।
तर नराम्रो लाग्छ, नराम्रो चाहिँ लाग्छ कहिले कहिले, हुन्छ नि आफ्नो बेस्ट फ्रेन्ड एउटा अहिलेको सबभन्दा क्लोज फ्रेन्ड भनेको हजुर हो जस्तो लाग्छ मलाई होइन मेरो। त्यसले गर्दा ब्लक गऱ्यो भने त अब नेक्स्ट टाइम ब्लक गर्नुभयो भने त मैले त I think सिस्नुको पात ल्याउँछु होला जस्तो लाग्छ।
अफकोर्स मेरो पनि त सिस्नुको पात, ओके।
अनि घुर्की लाउँदै बस्नु कि हजुरले?
मेरो लाइफमा धेरै साथी बनाउँदिनँ, तर जति बनाएको छु नि एकदमै राम्रो छ।
सब नेवारी नेवारी बनाउँछु होइन, बनाएपछि सब नेवारी बनाउँछु।
र मलाई नेवार त मेरो फेभरेट, त्यहाँमाथि मैले काठमा जानुहुन्न। मलाई अब नेना छ एउटा मेरो साथी, त्यो चाहिँ मेरो के के बोल्नु के नबोल्नु लिस्ट यसरी मलाई यति केयर गरेर हुन्छ होइन। अनि त्यो होइन एउटा ग्रह मिल्ने होला क्या, हुन त म सबैसँग जस्तै सबैजनाको साथीहरू छ, तर ग्रह चाहिँ एकदमै धेरै मिल्ने चाहिँ श्रेष्ठसँग धेरै नै भइरहेको हुन्छ।
म पनि श्रेष्ठ नै हो। के छ विचार?
ठिक छ, त्यही भएर त मिलिरहेको छु त नि।
ए अनि सबैजना सन्चै हुन्छ घरमा?
सबैजना।
कमेन्ट पढ्नुहुन्थ्यो, कमेन्टै आइरहेको छैन कि मेरोमा।